जुन एउटा विलक्षण जुन एउटा चाहिँ प्रतिभा।
नागरिकको रूपमा हरेक विद्यार्थी, हरेक कलाकार, चाहे हरेक कुनै व्यवसायी र सम्पूर्ण नागरिकले चाहिँ हरेक लोकले लोकतन्त्रसँग चाहिँ जोडिने एउटा अवसर प्राप्त गरेको खण्डमा।
बहुमुखी प्रतिभाका धनी प्रधानमन्त्री ओलीलाई आज यस समारोहमा म पुनः बधाई दिँदै उहाँमा रहेको साहित्यिक व्यक्तित्वको थप प्रस्फुटनको कामना गर्दछु। प्रधानमन्त्री ओली नेपालका विशिष्ट राजनीतिज्ञ तथा मुलुकको सामाजिक आर्थिक समृद्धि अभियानका स्वप्नद्रष्टा र कुशल नेतृत्वकर्ता मध्येका एक हुनुहुन्छ। म आफू राष्ट्रपति हुँदा उहाँ प्रधानमन्त्री हुनुभएको थियो। त्यस बखत उहाँले मुलुकको कार्यकारी प्रमुखको हैसियतले निर्वाह गर्नुभएको समन्वयात्मक भूमिका, राजनीतिक स्थिरताका निम्ति खेल्नुभएको भूमिका, महाभूकम्पले भत्काएका संरचना पुनर्निर्माण गर्न देखाउनु भएको सक्रियता र त्यसमा प्राप्त सफलता, कोरोना महामारी नियन्त्रण तथा प्रभावितहरूको उपचारमा देखिएको प्रभावकारी व्यवस्थापन एवं आर्थिक समृद्धि हासिल गर्न उहाँमा रहेको हुटुटी मैले नजिकबाट अवलोकन गरेको छु। उहाँको प्रभावकारी कार्यक्षमता र महत्त्वपूर्ण अनुभवको मुलुकले भरपूर उपयोग गर्नु पर्दछ। अतुलनीय सक्रियता, अदम्य इच्छा शक्ति र सृजनशील क्षमताका धनी प्रधानमन्त्री ओली एक अब्बल एवं लोकप्रिय राजनेता हुनुहुन्छ। उहाँले आफूलाई आस्था, अडान र निष्ठाको प्रतिमूर्तिको रूपमा उभ्याउन सफल हुनुभएको छ। आवश्यकता अनुसार व्यवहारमा अधिकतम लचकता अपनाएर निर्धारित लक्ष्यमा पार्टी, समाज र मुलुकलाई अग्रगतितर्फ लैजान सक्ने खुबी भएका नेकपा एमालेका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री ओली एक कुशल रणनीतिकार हुनुहुन्छ। त्यसैले उहाँको जन्मदिनको अवसरमा 2081 साल फागुन 11 गते प्रकाशित भएको पुस्तक लोकार्पण गर्न पाउँदा मलाई हर्ष लागेको छ। उहाँको जन्मदिन पार भएको केही दिन बितेका भए पनि आजको यस अवसरमा म उहाँलाई जन्मदिनको हार्दिक शुभकामना भन्न चाहन्छु। राजनीतिक दलहरूले जस्तो सुकै कठिन परिस्थितिमा पनि लोकतान्त्रिक मूल्य, मान्यता र आदर्शलाई गहिरोसँग आत्मसात गर्नुपर्दछ।
एउटा व्यक्तिगत रूपमा केपी शर्मा ओलीलाई हेर्ने हो भने पनि हामीले हाम्रो समयका युवाहरूले र अलिकति निराश बाबाआमालाई गरिब देखाएर गाउँको भेगमा जन्मिए भनेर अथवा विभिन्न बहानामा सपना देख्न पछि हट्ने, प्रगति गर्न पछि हट्ने, सङ्घर्ष गर्न पछि हट्नेहरूका लागि चाहिँ केपी शर्मा ओलीजीको जीवन चाहिँ साँच्चीकै प्रेरणादायक छ। उहाँको जीवन ग्राफलाई मात्रै हेर्ने हो भने पनि यार सामान्य यार जीवनमा असम्भव भन्ने कुरा केही पनि छैन, गर्न सकिँदो रहेछ त भन्ने हिसाबले चाहिँ व्यक्तिगत प्रेरणा चाहिँ उहाँबाट लिइरहेको हुन्छु म पनि र अरूलाई पनि त्यो यो पुस्तक मार्फत गतिलो उदाहरण हुन सक्छ। मेरो बाबाआमा अहिले 58-60 वर्षको हुनुभयो अनि उहाँले कहिलेकाहीँ ब्ल्याकमेल गर्नुहुन्छ, यत्रो बुढो हुन लागिसक्यो, अब बिरामी भइन्छ, यो भइन्छ, त्यो भइन्छ भनेर अनि मैले उहाँहरूलाई उहाँको स्वास्थ्य अवस्थाको बारेमा र अहिले प्रधानमन्त्रीज्यूको सक्रियताको बारेमा उहाँलाई भनेर मनाउने गरेको छु। सो उहाँको आत्मविश्वास, उहाँको जुन किसिमको ऊर्जा छ, जुन किसिमको यो उमेरमा पनि जुन किसिमको उहाँको उमेरभन्दा बढी युवा सोच छ, त्यसपछि म ती कुराहरूलाई चाहिँ साबुती मान्न चाहन्छु। उहाँको स्मरण शक्ति छ। मैले तीनचोटि भेटेँ र तीनचोटि भेट्दाखेरि मैले तीनवटा गीत निकालेको थिएँ उहाँसँग। बालुवाटारमा लेखिँदाखेरि उहाँलाई तीनवटै गीत याद रहेछ। कानमा झुम्का न कसले किनिदियो पनि याद रहेछ, पिर पनि याद रहेछ। अनि म एउटा सामान्य कलाकारका लागि त्यो एउटा ठुलो प्रेरणा भयो। यसका लागि म धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु।
पार्टी अध्यक्ष केपी शर्मा ओलीज्यूको भूमिका राष्ट्रका लागि भन्ने अर्थमा किताबमा त्यो संकल्प शब्द चाहिँ प्रयोग भयो भन्ने लाग्दछ। र म एमालेको महासचिवका हिसाबले भन्यो भने मिसन 84 मा केपी ओलीको आवश्यकता त्यो शब्दले सङ्केत गर्यो भन्ने अर्थमा बुझ्दछु। त्यस अर्थमा सम्पादकलाई धन्यवाद पनि भन्न चाहन्छु। तर सबै चिजलाई एक ठाउँ राख्दाखेरि पनि केपी ओलीको समग्र व्यक्तित्व प्रकट भएको छ कि छैन किताबको माध्यमबाट भन्दाखेरि भएको छैन। मैले राख्न खोजेको पक्ष के हो त भन्दाखेरि उहाँको जीवन सङ्घर्षको आयाम जति फराकिलो छ, 65-65 जना लेखकले लेख्दाखेरि पनि त्यसलाई समग्रतामा प्रकट गर्न सकिएको छैन भन्ने अनुभूति मैले किताब पढ्दा गरेको छु। त्यस अर्थमा एउटा व्यक्तिको जीवनमा कति धेरै उतार चढाव र चाहिँ भूमिकाहरू छन् भन्ने कुरा त्यसले बताउँछ भन्ने मलाई लाग्दछ। मैले आफ्नो नेता, आफ्नो पार्टीको अध्यक्षका बारेमा चर्चा गर्ने कुरा भन्दा अरूले चर्चा गर्ने कुरा नै महत्त्वपूर्ण थियो, जुन कुरा आज भएको छ भन्ने मलाई लाग्दछ। म सबैलाई धन्यवाद पनि भन्न चाहन्छु।
मैले कलाकारको रूपमा विभिन्न देशहरू पनि भ्रमण गर्ने मौकाहरू पाइरहँदाखेरि त्यहाँका आम नागरिकहरूलाई चाहिँ यो लोकतन्त्रको एकदम सुन्दर अभ्यासहरू गरेको पाएको छु। आफ्नो संलग्नता, आफ्नो सहभागिता होइन र जिज्ञासाहरू राखेको पाएको छु। र यहाँ पनि हामीले अब हरेक पटक 4-4 वर्षमा हुने मतदानमा मात्र नभएर नागरिकको रूपमा हरेक विद्यार्थी, हरेक कलाकार, चाहे हरेक कुनै व्यवसायी र सम्पूर्ण नागरिकले चाहिँ हरेक लोकले लोकतन्त्रसँग चाहिँ जोडिने एउटा अवसर प्राप्त गरेको खण्डमा प्रधानमन्त्रीज्यूले त्यो खालको नवीनतम अभ्यासहरू गर्नुभएको खण्डमा चाहिँ साँच्चीकै समृद्ध र सुख नेपाल चाहिँ हामीले देख्न सक्छौँ जस्तो मैले विश्वास लिएकी छु। तसर्थ जसरी मलाई प्रेरित गर्नुभएको छ त्यसरी नै सम्पूर्ण लोकलाई लोकतन्त्रसँग जोड्नको लागि प्रेरणा दिनु हुनेछ भन्ने विश्वासका साथ आफ्नो सपना र आफ्नो सङ्कल्पमा यसलाई पनि महत्त्वपूर्ण स्थान दिनुहुने विश्वासका साथ मलाई यो मौका प्रदान गर्नुहुने सबैलाई धन्यवाद दिन चाहन्छु।
मैले चिनेका राजनीतिज्ञ व्यक्तित्वहरूमा मलाई लाग्छ सम्माननीय प्रधानमन्त्रीको जुन एउटा विलक्षण जुन एउटा चाहिँ प्रतिभा, उहाँको जुन एउटा चाहिँ कमिटमेन्ट र उहाँ जुन एउटा स्टेट फरवर्ड हिसाबको जुन उहाँको म चाहिँ उद्योग वाणिज्य महासङ्घको चाहिँ तर्फबाट निजी क्षेत्रको प्रतिनिधित्व गर्दै उहाँसँग धेरै ठाउँमा धेरै देशहरूमा म सहभागी हुने चाहिँ मौका पाएको चाहिँ छु। सँगसँगै नेपालका धेरै प्रोग्रामहरूमा र सामान्य प्रधानमन्त्रीसँग धेरै एउटा फ्रिक्वेन्ट हिसाबमा जुन एउटा चाहिँ मैले उहाँसँग इन्टरेक्सन जुन एउटा चाहिँ मञ्च सेयर गर्ने जुन एउटा चाहिँ मौका मिलेको छ, म आफूलाई पनि वास्तवमा धेरै धेरै भाग्यमानी पनि चाहिँ ठानेको छु।
र यो बीचमा मैले किताब लेख्ने मैले योजना मैले जुन थाती राखेको थिएँ, मैले पार्टीका श्रद्धेय नेता विष्णु रिमाल, डाक्टर राजन भट्टराईलाई मैले सेयर गरेको थिएँ र उहाँहरूको मार्गदर्शन अनुसार झन्डै 2-3 वर्ष अगाडिदेखिको मेरो चाहना, मेरो तयारी र आज त्यसले एउटा मूर्त रूप लिएको छ। र यो किताब 9 महिनाको तयारीपछि यो किताब तयार भएको छ। यो किताब लेखनका क्रममा मलाई थुप्रै साथीहरूले सहयोग गर्नुभएको छ। विशेषतः अन्तर्वार्तामा केन्द्रित गरेर यो किताब हामीले तयार गरेका छौँ र दुईवटा तरिका यो किताबमा हामीले लेखनका क्रममा गरेका थियौँ, घोस्ट राइटिङ र केही लेखकहरूको लेख सङ्कलन गरेर समाजका विभिन्न क्षेत्रका व्यक्तित्वहरूको बिम्ब यो किताबमा हामीले प्रस्तुत गरेका छौँ। खास गरेर केपी शर्मा ओलीज्यूलाई समाजले कसरी लिन्छ, कला क्षेत्रले कसरी लिन्छ, खेल क्षेत्रले कसरी लिन्छ, समाजका विभिन्न क्षेत्रमा काम गर्नुभएका व्यक्तित्वहरूले कसरी लिनुहुन्छ भन्ने विषयमा हामीले यो किताबलाई केन्द्रित गरेका छौँ।
त्यसै गरी उहाँसँग काम गर्नुभएका सहकर्मीहरू, उहाँको सचिवालयमा उहाँका सहयोगीका रूपमा काम गर्नुभएका व्यक्तित्वहरूको प्रसङ्ग, उहाँहरूका सन्दर्भहरूलाई यो किताबमा हामीले ल्याएका छौँ। र 2051 सालदेखि उहाँ चौथो पटक प्रधानमन्त्री बन्दै गर्दा यो बीचमा उहाँको नेतृत्वमा देशले जुन खालको उचाइहरू हासिल गरेको छ, त्यो सन्दर्भहरू, त्यो उपलब्धिहरू तपाईँले यस किताबमा देख्न सक्नुहुन्छ। यो किताबलाई हामीले अडियो बुक र ई बुकका रूपमा पनि हामीले तयार गर्दैछौँ। सँगसँगै यसको अङ्ग्रेजी भर्सन पनि यहाँहरूको माझमा हामी छिटै ल्याउनेछौँ।